थकालीहरू, मुस्ताङका थकालीहरू भनौँ, उनीहरू पनि आफूलाई भट्टचन के के चनहरू छन् उहाँहरूको, उहाँहरूले पनि हामी आफूलाई चाहिँ ओभरअलको रूपमा प्रस्तुत गर्दाखेरि हामी तामाङ हौँ भन्ने प्रचलन पाइन्छ। ह्याङ तामाङ हिँड्न भनेर भाषासँग पनि सामिप्यता छ। आफ्नो मात्र संस्कृति बुझेर हुँदैन, अन्य जातिको संस्कृति पनि बुझ्नुपर्छ। हामीले छेवारकै लेख्ने भयो भने छेत्री बाहुनको हामीले व्रतबन्धको कुरा पनि बुझ्नुपर्छ, नेवारहरूको कुरा पनि कसरी गर्छ भन्ने बुझ्नुपर्छ।
Supported by First Educate Nepal, UK. Education is wealth.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
आजभोलि त खुब व्यस्त होला है?
व्यस्तता नै छु भन्दा हुन्छ।
केमा व्यस्त हुनुहुन्छ?
म दुईटा कुराले व्यस्त छु। एउटा कुरा चाहिँ आफ्नो परिवारको स्वास्थ्य उपचार हेरचाहमा व्यस्त छु। दोस्रो कुरा चाहिँ एउटा तामाङहरूको ऐतिहासिक पत्रहरू, सामग्रीहरूको पुस्तक निकालौँ भनेर विभिन्न इतिहासकारहरूसँग भेटघाट, विभिन्न लाइब्रेरीमा गएर पुराना किताबहरूको अध्ययन गरेर ठुलो डाटामा सार्ने काम पनि गरिरहेको छ।
भनेपछि त अब व्यस्तै छ अहिले होइन?
व्यस्तै छ।
के अब भन्न मिल्ने नमिल्ने मलाई थाहा छैन, अथवा अब पारिवारिक कुराहरू होला होइन, त्यो कुरा इच्छा छ भने मात्रै खोल्नु, नत्र त्यो खासै खोल्नुपर्ने जरुरत छैन।
हजुर।
सेवा भन्नाले कस्तो खालको पारिवारिक कुरामा?
पारिवारिक कुरामा अब एउटा विवाह भइसकेपछि आफ्नो जीवनसाथी र यो मानव जीवन भन्ने कुरा एउटा अन्योन्याश्रित सम्बन्ध छ। यो अनित्य चोलामा कहिले सुख आउँछन्, कहिले दुःख आउँछन्, कहिले रोग आउँछ, कहिले के आउँछ। त्यस्तै क्रममा विगत 3 वर्ष अगाडि मेरो म्याडमलाई ठुलो आन्द्राको क्यान्सर भयो। उपचारको क्रम कोरोना पनि सुरु भएको थियो, त्यही क्रममा उपचार पनि सकियो। अहिले क्लियर देखिएको छ, त्यस्तो उपचार सफल भएको देखिएको छ। र ठुलो आन्द्राको ऊ भएको हुनाले अलि बढी स्याहार सुसार गर्नुपर्ने, अनि त्यो निहुरिन अलि समस्या भएको हुनाले आफू पनि रिटायर ठ्याक्क भएको हुनाले दुवैजना सँगसँगै हातेमालो गर्दै दुःख सुख अब खानपिनदेखि सबै कुराहरू घुमफिर घुमाउने डुलाउने घुम्ने भन्ने यताउति गर्ने काम भइरहेको छ भन्दा हुन्छ।
अहिले त ठिक छ नि म्यामलाई?
अहिले एकदम ठिक छ म्यामलाई,
हाम्रो तर्फबाट विश्वभर जसले हेरिरहनु भएको छ सम्पूर्णको तर्फबाट पनि म्यामलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
धन्यवाद छ। यहाँको आशीर्वाद लागि पनि रहेको छ।
हामी अलिकति रविन्द्र तामाङ ग्याबक भन्ने साथै एउटा अनुसन्धानकर्ता, एउटा लेखक होइन, अलिकति संस्कार संस्कृतिभित्र अलिकति बढी नजिकबाट चाहिँ निहाल्नु खोज्ने व्यक्ति।
हजुर,
हामी अलिकति तपाईँको पहिला जीवनबाटै जाउँ न, त्यस पछाडि हामी यो विषयवस्तुमा प्रवेश गरौँला।
हुन्छ, धन्यवाद।
तपाईँको जीवन अथवा भनौँ बाल्यकाल कहाँ जन्मिनुभयो, कसरी हुर्क्यो, अलिकति यसो सेयर गर्नुहोस् न।
मेरो बाल्यकाल चाहिँ काठमाडौँमै हुर्कियो भन्दा हुन्छ। बुवा दोलखाको चोथाङको हुनुहुन्थ्यो, कृष्णबहादुर लामा ग्याबक। उहाँ पनि एउटै मात्र छोरो। बुवा लाउरे कलकत्ताको अब त्यो सिबिआई है कार्यालयको चाहिँ, भारतको सिबिआई कार्यालयको चाहिँ कर्मचारी लाउरे। यतातिर हजुरमुवा हुनुभएको र चोथाङमा प्रशस्त त्यतिखेरको अब धनाढ्य हुनुहुन्थ्यो। तर बुवा चाहिँ एकदम प्रगतिशील विचारधाराको भएको हुनाले साथीहरूसँग पनि म पढ्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने उहाँमा अठोट थियो। र हजुरबुवा चाहिँ के भन्नुहुन्थ्यो, मैले यत्रो 10वटा चाहिँ होइन भारी बोकाएर के अरे लामो साङ्गुदेखि नै त्यो पिस्करकोदेखि खरी ढुङ्गा के अरे माथि खरी ढुङ्गादेखि सिलढुङ्गादेखि हुँदै यत्रो कमाएर ल्याएको छु, त एउटा छोरा के गर्नुपर्छ र, के पढ्नु सर्नु पर्दैन, पुगिहाल्छ नि तँलाई भन्ने। त्यसो हुँदा पनि बुवाले विद्रोह गरेर दोलखाको भीम हाई स्कुलमा पढ्नुभयो र उच्च शिक्षा अध्ययनको लागि म काठमाडौँ गएर पढ्छु, काठमाडौँ गएर पढ्छु भन्दा पनि उहाँलाई आउन नदिएको कारणले त्यहाँ एउटा लाउरे बाजे भन्ने हुनुहुन्थ्यो, उहाँसँग पनि मैले भेट गर्ने मौका पाएको थिएँ। उहाँसँग 60 रुपियाँ पैसा र 5 पाथी के अरे मकै मागेर भागेर काठमाडौँ आएर पढेर उहाँ पनि जागिर खानुभयो। त्यसै क्रममा मेरो मुवा पनि सैलुङको हुनुहुन्थ्यो, सैलुङको माघा देउरालीको हुनुहुन्थ्यो। उहाँहरू पनि केही कुनै कारणले आउनुभएको रहेछ। हजुर मुवा चाहिँ यो थाप्थली दरबारमा धाईमा बस्नुभएको रहेछ। मेरो मुवाको जन्म पनि अब के अरे हुर्काइ नभए पनि जन्म उतै भए पनि यतै हुर्किनु भयो। उहाँ पनि पढे लेखेकै हुनुहुन्थ्यो र टक्सार विभाग, तात्कालीन टक्सार विभाग जो सिन्धराको धरहराको सँगै सुन्धाराको सँगै थियो, पैसा छाप्ने अफिसमा काम गर्ने त्यतिखेर नै टाइपिस्ट सुब्बामा हुनुहुन्थ्यो। दुवैजना जागिरे, एकजना तथ्याङ्क विभागमा, एकजना टक्सार विभागमा जागिरे, प्रेम विवाह भयो। उहाँहरूकै एउटा पहिलो सन्तानको रूपमा मेरो जन्म चाहिँ काठमाडौँमै वीर हस्पिटलमा भएको हो। र यसरी हेर्दाखेरि म चाहिँ यो नामको अर्थमा बुबा तामाङ भएको नाताले म चाहिँ रविन्द्र तामाङ भनेर मेरो चाहिँ परिचय रहन पुग्यो भन्दा हुन्छ।
भनेपछि तपाईँलाई अब हाम्रो गाउँले जीवन त त्यति तपाईँले भोग्नु भएन होला होइन?
अब खासै त्यस्तो चाहिँ थाहा थिएन, काठमाडौँमै हुर्कियो र सुरुमा हामी बागबजारमा बस्थ्यौँ, त्यतिखेर नै मेरो जन्म भएको हो। र हामी त्यसपछि पुतली सडकमा बस्यौँ। पुतली सडकपछि हामी बानेश्वर सरेपछि धेरै समय त्यहाँ बसेका हौँ। मलाई पनि त्यो सम्झना छ, त्यतिखेर लहरीहरू चल्थ्यो, पुतली सडक अगाडि लहरीहरू हुन्थ्यो। त्यो लहरीमा बसेर हामी सानो बच्चाको उमेरमै बानेश्वरमा गएर एउटा घरमा डेरा सरेका थियौँ। मलाई मेरो सम्झना आउँछ त्यतिखेर मैले पाङ्रा गुडाको र त्यो घर अझै पनि छ। मलाई त्यहाँनिर बिहान मर्निङ वाक हुँदाखेरि ओहो हामी त यो घरमा बसेका छौँ, यो यस्तै छ, हामी यहाँ पुगिसकेका छौँ। जीवनको परिवर्तन र विकासलाई चाहिँ म हेरि निहालिरहेको हुन्छु भनौँ न।
भनेपछि तपाईँ त काठमाडौँ हुर्किनु भयो, कुनै कुनै बेला बुवाले लानुहुन्थ्यो गाउँतिर पनि?
हजुर, त्यस्तो किसिमको वातावरणै भएन, किनभने बुवा पनि जागिरे, मुवा पनि जागिरे, अनि दुवैजना अब पढे लेखेको त्यतिखेर पढे लेखेर आफै नै सङ्घर्ष गरेर घरबाट भागेर आएर स्थापित भएको मान्छे भनौँ न, यो सरकारी जागिर खाएर स्थापित भएको नाताले हामीलाई लिएर जाने ऊ नै भएन। र धेरै जसो कुरा पढ्नुपर्छ, तिमीहरूले पढ्नुपर्छ भन्ने अर्थमा नै हामीलाई लगाउनुहुन्थ्यो। र मलाई सम्झना छ बुवा 30 सालतिर हाम्रो हजुरबुवा बित्नुभयो, उता रिटायर भएर आएर बस्नुभएको थियो। उहाँले एउटा अर्को सानो मुवा पनि ल्याउनु भएको थियो, सानो हजुरआमा पनि दार्जिलिङको ल्याउनु भएको थियो र गाउँमै बस्नुभएको थियो। ठुलो हजुरमुवा पनि हुनुहुन्थ्यो। अनि 30 सालतिर चाहिँ हजुरबुवा बित्नुभयो भन्ने खबर आइसकेपछि बुवा चाहिँ हतार हतार त्यो आवा आउँथ्यो त्यतिखेर चाहिँ, आइसकेपछि चाहिँ बुवा जानुभएको कुरा चाहिँ मलाई याद छ। त्यसपछि अब उताको पार्टमा अब त्यो घेवा भयो कि के भयो के भयो, अब मलाई नि त्यतिखेर त्यस्तो किसिमको नलेज थिएन। जब 34 सालमा चाहिँ मेरो आफ्नै मुवा बित्नुभयो, विभिन्न कारणले बित्नुभयो, इमिडिएटली बित्नुभयो। त्यसपछि चाहिँ मलाई सम्झना छ स्वयम्भूमा चाहिँ त्यो घेवा गरिएको थियो। यद्यपि हामी सानो भएको कारणले गर्दा मुवाको त्यो अब पशुपतिमा सब जलाइएको थियो, हामी बानेश्वरको त्यो एउटा छुट्टै तामाङ माहौल भन्दा फरक माहौलमा थियौँ। उहाँहरूले नै होइन लगेर जलाउनु भयो, हामीलाई त्यो ढोकामा थुनिएर राखिएको थियो। अनि त्यसपछि घेवा गर्नुपर्छ भन्ने अर्थमा चाहिँ स्वयम्भूमा गएर घेवा गरेको सम्झना चाहिँ मलाई अब ताजै छ। मैले सम्भवतः तामाङको संस्कृतिमा चाहिँ घेवा भने मरेपछि घेवा गर्छ भन्ने कुराको चेतना चाहिँ त्यतिखेर नै मेरो चाहिँ मानस पटलमा घुसेको हो भने अर्को कुरा चाहिँ मलाई एउटा सम्झना के छ भने हामी स्कुल पढ्थ्यौँ रत्नराज्य स्कुलमा, त्यहाँनिर अन्य तामाङहरू भाइ बहिनीहरू पनि थियो, उनीहरूको पछाडि पनि लामा नै लेखिएको थियो, हामी पनि लामा नै लेखेको थियौँ। अनि जब स्कुल छुट्टी हुन्थ्यो अनि हामी निस्केर हामी डेरातिर आउँथ्यौँ। मलाई थाहा छैन, उनीहरूले चाहिँ मलाई चाहिँ भोटे भोटे रपी भोटे रपी भोटे भनेर भन्थ्यो। त्यो कुराले चाहिँ मलाई यो के भोटे भनेको के रहेछ भन्ने लाग्थ्यो। र त्यतिखेर यो रत्नराज्य स्कुल बानेश्वरमा पढ्दाखेरि मलाई सम्झना छ, त्यो बानेश्वरबाट माथि एउटा पिपल बोट छ पुरानो बानेश्वर जाने, त्यहाँनिर एउटा तिब्बतीहरूको चाहिँ ऊ थियो, बसोबास थियो। उनीहरू चाहिँ त्यो शीतल ताप्नलाई त्यो ठेङ्गा माला उगर्दै रत्नराज्य स्कुलको त्यो अगाडि रहेको ठुलो पिपलको वृक्षमा आएपछि हामीहरू धेरैजना त्यो स्कुलको विद्यार्थीहरू निस्कन सक्दैन थियो, है बाहिर त भट्टे बसिरहेको छ, भोटे बसिरहेको छ भन्थ्यो। त्यो कुराले पनि मलाई झस्काउँथ्यो। भने अर्को कुरा चाहिँ मामा हुनुहुन्थ्यो मेरो, मामा चाहिँ मिलिट्री हुनुहुन्थ्यो। पहिला चाहिँ बानेश्वरमै रामदल भन्ने ठुलो, अहिले जुन अन्तर्राष्ट्रिय भवन थियो त्यो त्यहाँ एउटा ठुलो ब्यारेक थियो। त्यो ब्यारेकबाट सरुवा भएर चाहिँ सुन्दरीजल आर्सनल ब्यारेकमा जानुभयो होइन। अनि त्यहाँ गइसकेपछि चाहिँ छुट्टी हुनासाथ शुक्रबार शुक्रबार चाहिँ हामी मामा घरमा, उहाँ चाहिँ त्यहाँ अब त्यो क्वार्टरमा बस्नुहुन्थ्यो, अहिले त उहाँहरूको घर छ, मामा पनि बितेको धेरै भइसक्यो होइन, चाँडै नै बित्नुभयो। त्यहाँ जाने क्रममा जब म बौद्धनेरी पुगिसकेपछि ओ यहाँ त भट्टेहरूले मार्छ, यहाँ मान्छे माऱ्यो भने पनि होइन, यहाँ त थाहा हुँदैन, मारेको पनि थाहा हुँदैन, मरेको पनि थाहा हुँदैन, यहाँभित्र पसेपछि छुट्टै शासन छ, कसैले चमाउन पनि सक्दैन के भन्ने त्यस्तो किसिमको चाहिँ सन्देशहरू होइन, जानकारीहरू चाहिँ मेरो मानस पटलमा घुमेको थियो। के होला यो भट्टेहरू भन्ने, यो के होला भन्ने कुरा गर्दै पछि आफू अलिक ठुलो हुँदै आइसकेपछि चाहिँ हो भट्टे भनेको त हामी पो रहेछौँ, हामी तामाङ पो रहेछौँ भन्ने कुराको बोध चाहिँ भएको थियो। एउटा छुट्टै किसिमको संस्मरण छ।
त्यो बेला भनेपछि तपाईँले त्यो हाम्रो हुन्छ नि अब काठमाडौँ बसिसकेपछि त त्यो वरिपरिको जुन तपाईँको सर्कलहरू हुन्छ नि तामाङ समुदायकै थियो कि अथवा कस्तो थियो?
हजुर हजुर, केही पनि थिएन त्यहाँनिर, मगरहरू थियो, सार्की गाउँ थियो, सार्कीहरूसँग धेरै उठबस भयो होइन, सार्कीहरू नै धेरै साथीहरू भए, अनि थापाहरू थिए, अनि मगरहरू थिए, तिनीहरूकै बिचमा भयो। मलाई यो तामाङ संस्कार संस्कृतिको बारेमा खासै जानकारी थिएन। जब मैले एसएलसी पास गरेँ, एसएलसी जाँच दिएँ 39 सालमा, अनि त्यसपछि चाहिँ फुपूको छोरा हुनुहुन्थ्यो, उहाँ पनि भागेरै आउनु भएको थियो, सर्वोच्च अदालतमा उहाँ जागिरी हुनुहुन्थ्यो। अनि हाम्रो दाइ पनि भनौँ फुपूको छोरा भएको नाताले उहाँ चाहिँ सरुवा भएर उसमा दोलखामै जानुभयो, जिल्ला अदालत दोलखामा गएपछि त्यतिखेर भर्खरै बाटो खुलेको थियो, त्यो लामो साङ्गुसम्म चाहिँ जान्थ्यो, अनि खाडी चौरबाट चाहिँ नयाँ बाटो खुलेको थियो उहाँ चरीकोट जाने। अनि हामी चाहिँ पहिलोपटक खुसियालीले हाम्रो घर जाने होइन, हाम्रो गाउँघर जाने भनेर म चाहिँ त्यहाँ लामो साङ्गुसम्म गएर त्यहाँ चाहिँ बेलुकी पख नुहाइधुवाइ गरेर सुनकोसीमा नुहाइधुवाइ गरेर राति राति गाडी चल्थ्यो, त्यसरी गएर चाहिँ बसेपछि मैले आफ्नो गाउँ, आफ्नो पुर्खौली थलो चोथाङको टेक्न मौका पाएको थिएँ।
कति वर्ष उमेर एसएलसी पछाडि?
यो एसएलसी करिब करिब 15 वर्ष होला, यो वर्ष एक वर्ष नपुगेर 16 वर्ष नपुगेर एक वर्ष थपिएको थियो। रिटायर पनि म एक वर्ष अगाडि नै भएँ।
भनेपछि त्यो पहिलोचोटि तपाईँ त्यहाँ टेक्दै गर्थ्यो अरे हुन्छ नि आफू होइन, एउटा कर्मभूमि के के भन्ने जन्मभूमि त अब होइन भइहाल्यो, तैपनि हुन्छ नि आफ्नो पुर्खौली थलोमा तपाईँको आफ्नो पाइला टेक्दै गर्दाखेरिको त्यसको केही फिलिङ्स केही थियो त्यो बेला?
हजुर, यतै भयो पुर्खौली थलो। गजबै थियो। पुर्खौली थलो जाने भनेपछि त एकदमै खुसियाली भएको थियो, किनभने त्यहाँ गएर हजुरआमाहरू भेट्न पाइयो। अब पुरै तामाङ गाउँ होइन, ग्याबकै ग्याबक गाउँ, धेरै ग्याबकहरू, थोरै योन्जन अनि थोकरहरू मात्र भएको गाउँ के, एक दुईजना गुरुङ घर। अनि त्यहाँबाट ठ्याक्क अगाडि पूर्वतिर हेर्ने बित्तिकै गौरी शङ्कर हिमाल टक्क देखिने होइन, उता दक्षिणतिर हेर्दाखेरि त्यो सैलुङ डाँडो भनेर देख्ने, जाडो महिनामा गएको थियो। त्यो सैलुङ डाँडाको टुप्पोमा चाहिँ ठ्याक्क लाएर हिउँहरू देखिने के। अनि यतातिर हामी पढ्दै गर्दा जापानको एउटा फुजी माउन्टेनमा को चित्र हेर्दाखेरि चाहिँ ट्याक्क टुप्पोमा चाहिँ होइन हिउँ मात्र जमेको देखिन्छ। ओहो यो त फुजी माउन्टेन जस्तै रहेछ भन्ने लाग्थ्यो। उता गौरीशङ्कर हिमालको कुरा भयो। अनि माथिपट्टि चाहिँ यो के अरे कालिन्चोक जानुहुन्थ्यो हाम्रो होइन, दाउरा लिनलाई कालिन्चोक मुनिको वनमा होइन दिदी बहिनीहरू। अनि राते लामा भन्ने हुनुहुन्थ्यो त्यो हाम्रो खलक्क लामाहरू, उहाँहरू चाहिँ यो ठेङ्गा माला जप्दै हिँड्ने बाटोमा होइन। अनि त्यतिखेर बाटो बनाइरहेको होइन, अनि प्रोपर त्यहाँनिर चाहिँ अब घेवाहरू पूजाहरू दुईवटा दुईवटा गुम्बा थियो, एउटा ग्याबक गुम्बा थियो अनि एउटा थोगर गुम्बा थियो। उहाँहरूले त्यहाँ गर्ने पूजाहरू, त्यहाँको आलुहरू होइन कति मिठो, चिसोले होला कति मिठो। अनि त्यो रोड बनाउने बेलाको त्यो पिठो दिन्थ्यो कि एक प्रकारको, त्यो पिठोको रोटी होइन एकदमै मिठो हुन्थ्यो र एकदम खुसी कि दिनदिनै जसो हामी, म त भीमेश्वरको मन्दिर पुग्ने, उहाँहरूले कथा भन्नुहुन्थ्यो भीमेश्वर मन्दिर त हामीले पुर्खाले पत्ता लगाएको, हामी भारी बोक्दै आउने बेलामा त्यहाँनिर होइन बस्दाखेरि चाहिँ पत्ता लगाएको हो भनेर भन्नुहुन्थ्यो होइन। त्यो कुरा चाहिँ मैले यो ग्याबकहरूको वंशावली भन्ने किताबमा नि उल्लेख गरेको छु है। गजबै रमाइलो भएको थियो। सबैजना तामाङ भाषा बोल्ने, आफूले नबुझे पनि टिप्ने डायरीमा यस्तो यस्तो भनेर केही शब्दहरू टिप्ने होइन। अनि फुपूको घर उता थियो पागा देउरालीमा, माइली फुपूको त्यो पिस्कर के तल के भन्छ
तामाकोसी
होइन, तामाकोसी होइन, त्यो मकैबारीबाट ओह्रालो गइसकेपछि तल त्यो एउटा ठुलो पुल आउँछ त्यहाँनिर, त्यहाँबाट उकालो चढ्दै गएपछि माथि सैलुङको मुनि त्यो उता मागा देउराली जाँदा बाटोभरि त्यो ठुलो ठुलो भोटे कुकुरहरू देखिने होइन। अनि उपप्रधान पञ्च हुनुहुन्थ्यो फुफाजु, बन्दुक बोकेर हिँड्ने, कोही पाहुना आउने बित्तिकै त्यो कालिज मारेर लिएर आउने होइन, खुवाउने। अनि सोध्दै गर्दाखेरि चाहिँ हो त्यहाँ राँके भूत आउँछ, तिमीहरूले राँके भूत देखेको छ भनेर त्यो सोद्धाखेरि पारी सैलुङको डाँडाको त्यो भित्तोतिर चाहिँ राँके भूतहरूको ज्वालाहरू देख्ने होइन।
पत्याउनुहुन्थ्यो तपाईँ?
त्यतिखेर चाहिँ पत्याउने नपत्याउने त्यस्तो दिमाग त थिएन, हो हो भन्छ झन् डर लाग्थ्यो। यस्ता किसिमका अनुभवहरू होइन रमाइलो भएको थियो। अनि बाजेहरूले सुनाउने भीमेश्वर हामीले पत्याएको, कालिन्चोक हुँदै हामी आएको भन्ने कुरा जुन डायरीमा टिपेको थिएँ त्यसलाई पछि मैले पुस्तकको रूपमा निकालेँ। ती दिनहरू सम्झिँदाखेरि चाहिँ त्यहाँदेखि यहाँसम्म होइन 5-6 दिन हिँडेर काठमाडौँ बुवाहरू आएको त्यो बाटोहरू देख्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्थ्यो हो भन्ने जस्तो लाग्छ।
तपाईँलाई कहिलेदेखि चाहिँ लाग्यो म चाहिँ अब चाहिँ होइन मेरो आफ्नो संस्कार संस्कृतिप्रति होइन मेरो भाषा सम्बन्धी चाहिँ म अध्ययन गर्नुपर्छ र म खोजमूलक गर्नुपर्छ, यो विषयमै चाहिँ लाग्नुपर्छ भन्ने एउटा मान्छेको सोच हुन्छ नि, कहिलेदेखि तपाईँलाई त्यस्तो भयो, सोच आयो?
हजुर, अब त्यो पछि हजुरबुवा बितिसकेपछि चाहिँ हजुरमुवा एक्लै हुनुभयो। अर्को हजुरआमा, सानो हजुरआमा चाहिँ दार्जिलिङै हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो गाउँमा टिकेर बसिरहन सक्नु भएन। उहाँ पनि आफ्नो पारामा दुईवटा छोरी एउटा छोरा लिएर फर्किनु भयो, काठमाडौँतिर आएर पलायन हुनुभयो। भनेदेखि हाम्रो हजुरआमा पनि एक्लै भएपछि चाहिँ हजुरमुवालाई चाहिँ बुवाले काठमाडौँ लिएर आउनुभयो। त्यसपछि चाहिँ हामीले कान्छाजीदेखि लिएर होइन थुप्रै कुराहरू सामान्य तामाङ भाषाहरू सिक्न पाइयो। उहाँ डायरीमा टिपेर एकदम प्रफुल्लित होइन खुसी महसुस गर्न पाइयो। उहाँले चाहिँ त्यो तानहरू बुन्नुहुन्थ्यो, अनि त्यो चकटीहरू पनि त्यो काठको यस्तो यस्तो गरेर बुन्ने होइन, अनि त्यो जाँड बनाउने त्यो टक्क लगाएर बाँकी भएको खानाहरूमा पुगेपछि अनि एट्याचमेन्ट भयो। अनि मुवा पनि बितिसकेपछि नै हजुरमुवा आउनु भएको हुनाले यो बत्ती बाल्न जाने परम्पराहरू, स्वयम्भूतिर जाने त्यतिखेरदेखि नै मैले तिमाल जात्रा भन्ने त मलाई नै थाहा थिएन, तर स्वयम्भूमा बत्ती बाल्न जाने, बौद्धमा बत्ती बाल्न जानुपर्छ भनेर हामी पछि पछि लागेर जान्थ्यौँ होइन। त्यस्तो किसिमले चाहिँ हुर्काइ भयो। र जहाँसम्म यो अनि मुवा बितेपछि बुवाले अर्को मुवा पनि बिहे गर्नुभयो। उहाँ चाहिँ धुस्कुनको हुनुहुन्थ्यो होइन।
लो थरको हुनुहुन्थ्यो। उहाँपट्टि पनि हामी दुई भाइ एक बहिनी थियौँ, उतापट्टि दुई बहिनी एक भाइ भयौँ। र अर्को मुवा आइसकेपछि चाहिँ त्यहाँनिर अर्कै किसिमको तामाङ वातावरण पनि भयो। पाहुनाहरू आउँदाखेरि पनि आफ्नो गाउँतिरबाट आउँदा पनि तामाङहरू आउने होइन, मुवाकोतिरबाट आउने पनि तामाङहरू आउने। अनि प्रायः जस्तो म नै हो सबैजनालाई असन घुमाउने, स्वयम्भू घुमाउने, बौद्ध घुमाउने होइन, अब सिनेमा देखाउन लैजाने होइन, सबै काम चाहिँ मैले नै गर्थेँ कि त्यो लिडिङ चाहिँ। त्यस गर्दाखेरि मेरो यो सेन्टिमेन्ट चाहिँ तामाङ संस्कृति र यो सम्पदाहरूसँग चाहिँ गाँसिनै रहेको थियो, तर लेखनको यस्तो किसिमको मोड चाहिँ थिएन। र यो 48 सालमा जब म क्याम्पसमा प्रवेश गरेँ, 48 सालमा जनगणना भयो, अनि जनगणनाको एउटा तथ्याङ्क पनि आयो। त्यतिखेर मैले 43 सालतिर नै फर्स्ट बोयको चाहिँ म चाहिँ पुच्छरै थिएँ। वैकुण्ठ निधि शर्मा भन्ने एकजना फर्स्ट बोय हुनुहुन्थ्यो हाम्रो चाहिँ, उसको पुच्छरै थिएँ। ए लामा जागिर खान जानुपर्छ, जाउँ, लोकसेवा आयोग खुलेछ भने। अनि हामी थापथली गएको थियौँ। अब त फर्स्ट बोय होइन, उसले त सहलेखापाल र मुखिया खुलेको थियो, सहलेखापालमा 5 जना जति खुलेको थियो, मुखियामा चाहिँ 26 जना खुलेको रहेछ। म चाहिँ सक्दिनँ हौ, म चाहिँ मुखियामा दिन्छु, तिमीहरू चाहिँ जेमा दिन्थ्यो भनेर मैले मुखियामा एप्लिकेसन हालेको थिएँ। उसैको सरसल्लाहमा यो किताब पढ्ने, यसरी पढ्ने, उसरी पढ्ने भनेपछि त्यही साल नै हामीले लोकसेवा आयोग पास गरेर 43 सालको करिब करिब माघ महिनातिरबाटै मुखिया साहब भएको थिएँ। भने 48 सालमा जनगणना आएसम्म चाहिँ मलाई त्यस्तो किसिमको चेत थिएन। जनगणना आइसकेपछि अनि एउटा साथी, भाइको साथी सन्तोष बस्नेतसँग भेट भयो। अनि उसको मामा चाहिँ गाण्डीव साप्ताहिक भन्ने पत्रिका निकाल्नु हुँदो रहेछ। अनि त्यो पत्रिका चाहिँ उसले बोकेर ल्याउँथ्यो। अनि त्यतिन्जेलमा चाहिँ म पनि आफ्नो बानेश्वरको चाहिँ एउटा, मलाई पनि हार्मोनियमहरू राम्रोसँग तबलाहरू बजाउन आउँछ, सांस्कृतिक काम देउसीहरू धेरै खेलेको छु मैले, आफैले बजाएर त्यहाँ लिड गरेर खेल्थेँ। अनि त्यो क्रममा चाहिँ एउटा क्लब जस्तो पनि गठन भएको थियो, कात्यायनी युवा समूह होइन। अब राम्रो फुटबल पनि खेल्थेँ, डाँफे नौरङ्गी क्लब भन्ने पनि थियो आदि इत्यादि। हुँदाखेरि त्यो पत्रिका आइसकेपछि अलिअलि चेतना पनि आइसक्यो हुनाले त्यहाँ चाहिँ जनसङ्ख्या चाहिँ करिब करिब त्यतिखेर 5 लाख जस्तो लाग्छ मलाई, तामाङहरूको जनसङ्ख्या उल्लेख गरेको थिएँ। अनि नेवार भाषाको समाचार आउँथ्यो कि जस्तो लाग्थ्यो मलाई। अनि त्यहाँनिर एउटा सानो लेखेर मैले त्यतिखेर चाहिँ गृह मन्त्रालयमा काम गर्ने बेला जगदीश घिमिरे भन्ने एकजना सुब्बा साहब हुन्थ्यो, उहाँले चाहिँ इतिहासकार बाबुराम आचार्यको स्मृति ग्रन्थ निकाल्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यहाँ सम्पादन गर्नुहुन्थ्यो, म चाहिँ त्यहीँ छेउमा बसेर काम गर्थेँ। अनि उहाँबाटै प्रभावित भएर, हे तिमीहरू त यस्तो तामाङहरू यत्रो जनसङ्ख्या छ, यस्तो यस्तो छ भन्नुहुन्थ्यो। अनि उहाँसँग बसेर मैले एउटा टिपोट बनाएर, अलि जागिर पनि भयो हुनाले नलेज पनि भएको र तामाङ भाषालाई किन हेला भनेर एउटा सानो लेख लेखेको थिएँ। त्यो गाण्डीव साप्ताहिकमा चाहिँ त्यो लेख छापिएको थियो। उहाँहरूले लेखको रूपमा होइन, सम्पादकीयलाई चिठी भन्नेमा छापिदिनु भएपछि मलाई पनि यो लेख्नुपर्छ भन्ने चेतना चाहिँ आयो। त्यसपछि केही गीतहरू गजलहरू त छापिएका छन्। अनि त्यसपछि मूल रूपमा चाहिँ यो विवाहको प्रसङ्ग चल्यो। अब यिनीहरू अब बिग्रिन्छन् होइन, अब आमा पनि छैन, बिग्रिन्छन्, जागिर पनि खाइसकेको छ, बिहा गरिदिनुपर्छ भनेर धेरै किसिमको केटी देखाउने, यसलाई बिहा गर्नुपर्छ, उसलाई गर्छु भन्ने क्रममा चलिरहेको थियो। अनि आफू बिहा नगर्ने, आफू अन्तर्जातीय मान्छे होइन, प्रडक्ट पनि भएको नेताले आफ्नो हिस्ट्री सबै उसलाई थाहा होस्, ताकि हाम्रो समाज त अलिक कट्टरपन पनि छ होइन, भोलि गएर वाद विवाद नहोस् भन्ने त्यस्तो केटीसँग चाहिँ बिहा गर्न पाए हुन्थ्यो कि भन्ने थियो। त्यो भएन। नभएपछि बिहा नगर्ने भन्ने सिलसिलामै बसिरहँदाखेरि प्रेसर हुँदाखेरि केटी देखाउँदा होइन, अब ल बिहा गरौँ भन्दा आफूले मन परायो भने बिहा गरौँ भन्दा न के के अब त्यस्तो अडचन आएर भइरहँदाखेरि चाहिँ एक दिन चाहिँ रत्न पार्कमा त्यहाँ छापागृह भन्ने थियो, त्यहाँ एउटा पेट्रोल पम्प थियो। हामी चाहिँ विशेष गरेर त्यहाँ चाहिँ लोकसेवा आयोगको बुलेटिन र पत्रिकाहरू किन्न जान्थ्यौँ, जागिरीहरू त्यहाँ पुग्थ्यौँ। त्यहाँ जाने बेलामा चाहिँ पानी परेको थियो, यस्तै बिहाको माहौल पनि घरमा चलिरहेको थियो। अनि पानी परिरहेको थियो। सोमबार चाहिँ मेरो एउटा साथी कुबेर केसी भन्ने हुनुहुन्थ्यो, उहाँ र म एकदम मिल्ने, क्याम्पसको फर्स्ट दिनदेखि नै मिल्ने भएको हुनाले त्यहाँ बसिरहेका थियौँ। अनि एकजना मान्छेले मेरो अनुहार हेरेर के भन्यो भने, किन यसरी पढाइ बिगारेको, यहाँ गरेको उहाँ गरेको भनेर उसले मेरो जीवनको थुप्रै कुराहरू उसले बतायो। अनि त्यतिखेर म चाहिँ आत्मज्ञान प्रचार सङ्घमा चाहिँ लागेको थिएँ। त्यहाँ भजन गाउँथेँ, प्रवचन पनि महात्माहरूले उठाइदिनुहुन्थ्यो। अहिले प्रेम राउत भन्ने गुरु हुनुहुन्छ, तपाईँहरूले सर्च गर्नुभयो भने बाल योगेश्वर भनेर हुन्थ्यो त्यतिखेर, उहाँको ज्ञान प्राप्त गरेको थिएँ। हामीले त्यहीँ रत्नराज्य स्कुलमा एउटा कोठामा सत्सङ्ग चलाउँथ्यौँ, हार्मोनियम बजाउँथ्यौँ, भजन गाउँथ्यौँ होइन। त्यो आत्माको ज्ञान लिने अनि ध्यान गर्ने त्यो क्रममा थियौँ। अनि मैले हजुरलाई त चिन्न सकिनँ, म चाहिँ सत्सङ्गतिर धेरै ठाउँमा हिँड्न नि हिँड्छु, हजुरलाई मैले बुवालाई कहाँ चिनेँ भनेर मैले कुरा गर्दाखेरि तिमीले मलाई चिनेको छैनौ, मैले चाहिँ तिमीलाई चिनेको छु, म चाहिँ ज्योतिष हुँ होइन, तिम्रो अनुहार हेरेर चाहिँ मैले यो कुरा बताएको हुँ भनेर भने। त्यतिखेर नै बिहाको माहौल चलेर चाहिँ कि तैँले मन पराएको केटी लिएर आऊ कि चाहिँ हामीले भनेको केटी बिहे गर्नुपर्छ भनेर चलिरहेको, आफूले मन पराएको केटी चाहिँ अब प्रेसर थियो, आफूले मन पराएको केटी चाहिँ आउन पनि नसक्ने, जान पनि नसक्ने होइन।
घरमा प्रेसर थियो भनौँ न।
अनि अब घरको प्रेसर भइरहेको थियो। अनि मैले त्यो ज्योतिषलाई त्यसै गरी भने, मेरो त घरमा यस्तो यस्तो कुरा चलिरहेको छ होइन, म अब सकभर चाहिँ आफूले सबै कुरा आफ्नो इतिहास आफ्नो जीवनी थाहा भएको बिहा गर्न चाहेको हो, तर पनि पढाइसकेर भने मान्दैनन्, के गरौँ त म भनेर यसै भन्दाखेरि पानी पनि परिरहेको थियो। अनि यसले चाहिँ म चाहिँ सोल्टी होटेलमा बसेर ज्योतिष हेर्छु, अब तिम्रो बिहा हुन्छ, यस्तो यस्तो दुईवटा केटीसँग तिमीहरूको कुरा भएर चाहिँ घरबाट यस्तो मन पराएको यस्तो रहेछ होइन, यस्तो यस्तो लक्षण छ, यसको अनुहार यस्तो छ, यो साइडको छ, ऊ साइडको छ होइन, एउटा पूर्वतर्फको एउटा दक्षिणतर्फ, यस्तो यस्तो अनुहार छ, त्यो दुइटामा चाहिँ तिमी चाहिँ यो चाहिँ पूर्वतर्फको चाहिँ बिहा गर भनेर उसले भन्यो, तिम्रो भविष्य राम्रै हुन्छ भनेर उसले त्यो भनिदिइसकेपछि घरमा गएर कुरा गर्ने, अब कति अल्झेर बस्ने, जहिले पनि टेन्सन टेन्सन भनेर भनेपछि बुवाहरूले भएपछि चाहिँ मेरो विवाह चाहिँ सोनी तामाङसँग चाहिँ हुन पुग्यो। ऊ चाहिँ काभ्रेको बाँसढोल जहाँ चाहिँ नेसुरहरूको एउटा गढ छ होइन, त्यहाँ हुन पुगिसकेपछि म बिहा त गरियो, आफू त केही थाहा छैन। अब त्यो वर्षमा थुप्रै मराउ पराउदेखि लिएर छेवार घेवार यति पऱ्यो कि बिहा जाँदा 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 जाँदाखेरि त्यो नयाँ नौलो लागिसकेपछि त्यो डायरीमा टिपोट बनाउँदा बनाउँदै मैले लेखहरू प्रकाशन गर्न सुरु गरेँ। अनि त्यसै क्रममा चाहिँ सांस्कृतिक लेख लेख्दै जाँदा त्योसँग चाहिँ जोडिएर आउँदो रहेछ इतिहास पनि, त्यो अभिलेख खोज्दै जाँदा अहिले चाहिँ म संस्कृत तामाङ संस्कृति र इतिहासका लेखहरू लेख्ने एउटा लेखकको रूपमा मेरो गहिराई होइन प्रेम बढ्दै गएको कारणले गर्दा यहाँहरूले मलाई एउटा अनुसन्धानकर्ता लेखकको रूपमा उभ्याउनु भयो। यसमा चाहिँ तामाङ स्क्रिप्ट त मलाई त आउँदैन, भाषा पनि राम्रो नआउने परिवेश त मैले बताइसकेँ। त्यसमा चाहिँ सोनी तामाङले चाहिँ पुरै त्यो तामाङमा भनेका उनीहरूका गीतहरूको अनुवाद गर्ने होइन, अनि तामाङमै लेखिएका किताबहरूको अनुवाद गरेर सहयोग गरेर मलाई एउटा लेखकको रूपमा चाहिँ समाजमा दिलाइदिन चाहिँ एउटा राम्रो वातावरण तयार गरिदिएको हो भन्ने मलाई लाग्दछ।
तपाईँ तामाङ भाषा आफूले अलिकति कम बुझ्ने र पनि त्यो तामाङ भित्रै चाहिँ तपाईँ चाहिँ अध्ययन अनुसन्धान लेखक कलम चलाउनलाई गाह्रो चाहिँ कतिको हुँदैछ?
हजुर, अब खासै गाह्रो त हुँदैन, किनभने लेखन र अनुसन्धान चाहिँ एउटा सूचनाको आधारमा गरिने हो। त्यसको निमित्त हामीले आफ्नो मात्र संस्कृति बुझेर हुँदैन, अन्य जातिको संस्कृति पनि बुझ्नुपर्छ। हामीले छेवारकै लेख्ने भयो भने छेत्री बाहुनको हामीले व्रतबन्धको कुरा पनि बुझ्नुपर्छ, नेवारहरूको कुरा पनि कसरी गर्छ भन्ने बुझ्नुपर्छ होइन, गोयरहरूको पनि कस्तो किसिमको प्रचलन छ भन्ने बुझ्नुपर्छ भने त्यसै किसिमको लेखहरू अन्य लेखकहरूले लेखेका छन् कि छैनन् भनेर पनि हामीले अध्ययन गरेर एउटा फर्मेटमा ढालेर आफूले आफ्नो संस्कृतिलाई बाट कलेक्सन गरेको सूचनालाई एउटा फर्मेटमा, लेखनको फर्मेटमा ढालेर पुस्तकको फर्मेटमा ढाल्ने हो भने मेहनत चाहिँ निकै पर्छ, तर त्यति गाह्रो चाहिँ हुँदैन। तर उसको लगाव र त्यो प्रतिको चाहिँ समर्पण चाहिँ हुनैपर्छ।
तपाईँले अब धेरै विषयमा तपाईँले अध्ययन गर्नुभएको छ। यो तामाङ शब्द, तामाङ भन्ने नै शब्द, जुन तामाङै शब्द, तामाङ शब्द चाहिँ तपाईँको आफ्नो खोजमूलकबाट भेटेको यो के हो खास?
हजुर, हजुर,
तामाङ भनेको शब्द चाहिँ के हो खास? यो तपाईँको अनुसन्धानले के देखाउनु भएको छ?
अब ठ्याक्कै यो तामाङ भनेको चाहिँ के हो भनेर चाहिँ डिफाइन चाहिँ यहाँ गर्नलाई चाहिँ गाह्रो छ, यो अझै पनि अनुसन्धानकै विषय छ। तर ऐतिहासिक सामग्रीबाट हेर्ने हो भने चाहिँ धेरै अगाडि नै हैन, यो मुस्ताङको एउटा अभिलेखमा चाहिँ तामाङहरूबाट बचाउनको निमित्त उपल्लो मुस्ताङमा हैन बचाउनको निमित्त चाहिँ यो किल्ला बनाइएको हो भनेर लेखिएको पाइन्छ। त्यो कुरा चाहिँ विभिन्न विद्वानहरूले लेखेको छ। त्यसबाट चाहिँ के बुझिन्छ भने 13औं शताब्दीतिर नै हैन तामाङ भन्ने शब्दको प्रचलन थियो भन्ने पनि बुझिन्छ। त्यसपछि चाहिँ थकालीहरू, मुस्ताङका थकालीहरू भनौँ, उनीहरू पनि आफूलाई भट्टचन के के चनहरू छन् उहाँहरूको, उहाँहरूले पनि हामी आफूलाई चाहिँ ओरलको रूपमा प्रस्तुत गर्दाखेरि हामी तामाङ हौँ भन्ने प्रचलन पाइन्छ। ह्याङ तामाङ हिँड्दा भनेर भाषासँग पनि सामिप्यता छ। त्यसपछि बिचको पिरियडमा आइसकेपछि लिच्छवी कालतिर चाहिँ खासै कुरा देखिँदैन। मल्लकालतिर आइसकेपछि हामी तामाङहरूलाई चाहिँ से भन्दो रहेछ, से भनेर भन्ने चलन छ हैन, से भनेको भोटेहरू भन्ने चलन आएछ। पृथ्वीनारायण शाहको पालातिरको अभिलेखमा हेर्ने भन्यो भने भोटिया भनेर पनि देखिन्छ हैन। यो अनि यो राणाकालतिर आइसकेपछि चाहिँ एउटा अभिलेख प्राप्त भएको थियो, भीम शमशेरको पालाको एउटा अभिलेख प्राप्त भयो, जसमा चाहिँ तामाङ लेख र लेख्न लगाओस् भनेर चाहिँ हैन जङ्गवीर तामाङले चाहिँ एउटा निवेदन दिनुभयो। त्यसको बारेमा इस्तिहार जारी हुँदाखेरि चाहिँ तामाङ लेख्ने गर्नु भनेर एउटा इस्तिहार जारी, सरकारी सूचनालाई इस्तिहार भनिन्छ। त्यो जारी भएकोमा चाहिँ ले पनि के भन्छ भने हामी चाहिँ पहिलादेखि नै तामाङ थियौँ हैन। अनि यो बिचको पिरियडमा चाहिँ भोटे, स्यान, मुर्मी आदि शब्दहरू ऐतिहासिक अभिलेखमा देख्दाखेरि चाहिँ बिचको पिरियडमा चाहिँ हामीलाई किन तामाङ भनिएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण खोज र अनुसन्धानको विषय छ। यसमा चाहिँ लामो खोजै हुनुपर्छ भन्ने लाग्दछ। र मूल रूपमा चाहिँ नामहरू चाहिँ मेरो अध्ययनले चाहिँ के देखाउँछ भने आफैले राखिँदो रहन्छ क्या। मेरै नाम पनि रविन्द्र भनेर मलाई अर्कैले राखिदिएको हो हैन, सुनिल भनेर तपाईँलाई तपाईँको बुवा मुवाले राख्नुभयो होला अथवा जानेर आफूले राख्नुभयो होला। त्यसकारण यो हामीलाई चाहिँ यो ता भनेको घोडासँग चाहिँ सम्बन्धित भनेर नेपालका विद्वानहरूले हैन माङ भनेको चाहिँ व्यापार गर्ने हैन, घोडाहरूको व्यापार गर्ने भन्ने सन्दर्भमा नै आज हाम्रो तामाङ विद्वानहरूले चाहिँ हैन महान सेना भनेर पनि ल्याउनु भएको छ हैन। विभिन्न कुराहरूको यो अड्कलबाजी गरिए तापनि यसको विषयमा चाहिँ अझै थप खोज अनुसन्धानै गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र यसरी हेर्दाखेरि चाहिँ हामी चाहिँ पहिला एउटा लडाकु जाति थियौँ, घोडा एउटा प्रतीक मात्र हुन सक्छ, हामी लडाकु जाति थियौँ हैन, घोडाको जस्तो बलवान शौर्यवान थियौँ हामी। र हामी कुनै कालखण्डमा चाहिँ शासकै थियौँ हैन, शासकसँग पुरानो शासकसँग त घोडचढी सैनिक धेरै हुन्छ नि त। त्यसकारण चाहिँ त्यतातिर पनि हामीले त्यो शब्दसँग जोडेर लामो अनुसन्धान गरेर एउटा निचोड निकाल्नुपर्छ।
कतिपयले चाहिँ के भन्छ भने हामी मङ्गोलबाट आएको तामाङ पनि भन्छ, कहिले टिबेटबाट आएको तामाङ भन्छ होइन, होइन हामी चाहिँ अब मञ्जुश्रीसँगै आएको तामाङ पनि भन्ने एक किसिमको हाम्रो समुदायभित्र अथवा भनौँ न कतिपयले व्याख्या गरेको छ भनौँ न, होइन? तपाईँको आफ्नो अनुसन्धानमा चाहिँ हामी तामाङहरू प्रपरली आएको चाहिँ कहाँबाट खास?
अब ठ्याक्कै यहाँबाट आएको भनेर त भन्न सकिँदैन, यो नि अनुसन्धानकै विषय हो। तर पनि खोज अनुसन्धान प्राप्त किंवदन्तीहरू होइन, मिथकहरू आदि इत्यादिले चाहिँ हामी चीनबाट नै आएका हौँ, ज्ञानकबाट नै आएका हौँ भन्ने कुरा देखाउँछ। र हामी एकै पटक चाहिँ आएका होइनौँ, पटक पटक गरेर नेपालमा प्रवेश गरेका हौँ भन्ने कुराहरू देखाउँछ। र मञ्जुश्रीको नेपाल प्रवेशको कथाले हामी पौराणिक रूपमै होइन, पौराणिक कालमै आएका हौँ भनेर देखाउँछ हामीलाई होइन। किन उनी यो काठमाडौँ उपत्यकाको दहकोमा फुलेको त्यो स्वयम्भूको महाज्योतिको दर्शन गर्न आएको भनेर देखाउँछ एकातिर भनेदेखि। अब कसैले नेपालको इतिहासकारले सञ्चङ गम्पोसँग आएको भनेर भनिदिएको छ, उसको चाहिँ होइन लडाकुसँग आएको हामी एउटा घोडचडी सेना हो भनेर देखाएको छ। अनि नरेन्द्र देवको पालामा को इतिहास हेर्दाखेरि पनि उदयदेवलाई चाहिँ अपदस्थ गरिसकेपछि उनी भागेर तिब्बतको शरणमा पर्न गए, होइन, सञ्चङ गम्पोको शरणमा पर्न गएपछि नरेन्द्र देव उतै हुर्केपछि केही तिब्बती सेना साथमा आएर फेरि आफ्नो राज्य प्राप्त गरेर पुनः राज्य भएको पनि देखिन्छ होइन। र त्यसै गरेर यो भारतको एउटा राजदूतलाई, चीनको राजदूतलाई चाहिँ अवहेलना गरिसकेपछि त्यसको सहयोगमा पनि चिनियाहरूलाई सहयोगलाई, तिब्बतीहरूलाई सेनालाई सहयोग गर्न पनि 5000 सैनिक, घोडचडी सैनिक नेपालमा आयो भन्ने पनि इतिहासहरूमा पाइन्छ। यसरी विभिन्न कुराहरू हेर्दै जाने हो भने पटक पटक चाहिँ उताबाट उत्तरतर्फबाट होइन, जतिखेर तिब्बत चाहिँ भन्दा पनि अगाडिदेखि नै चीनदेखि तिब्बतको उदय भएपछि पनि यहाँ पटक पटक उत्तरबाट प्रवेश भएर आएको केही मानिसहरू प्रवेश भएको देखिन्छ। तिनै मध्ये हामी पनि हुनुपर्छ, हामी पनि एउटा हुनुपर्छ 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 हुनुपर्छ।
हुनुपर्छ कि हुन हो नै हो यसमा?
अब यो नै हो भन्न त सकिँदैन। र यसलाई पुरातत्त्वविदहरूले पनि होइन, सेटेनको भन्ने विद्वानले, रुसी विद्वानहरूले पनि बुढा नीलकण्ठको एरियामा के अरे पुरातात्विक अध्ययन गरेर ढुङ्गे हतियारहरू पनि प्राप्त गरिएको छ। त्यो ढुङ्गाले पनि बुढा नीलकण्ठको एरियामा चाहिँ 30,000 वर्षभन्दा अगाडिदेखि नै होइन मानवहरूको बसोबास थियो भन्ने कुरा इङ्गित गरेको छ। र नेपालको इतिहासकार पुरातत्त्वविद जनकलाल शर्माले त्यसलाई विश्लेषण गर्दै तामाङहरू चाहिँ यहाँको प्राचीन जाति हुन् होइन, उनीहरू चाहिँ यहाँ 30,000 वर्ष अगाडिदेखि नै बसोबास गरेका थिए भन्ने कुरा पनि गर्नुभएको छ। भने पछिल्लो एउटा रिपोर्ट, डिएनएको रिपोर्टले पनि तामाङ र नेवारको स्याम्पलिङ गरेर आएको एउटा रिपोर्टले पनि 16,000 वर्ष अगाडिदेखि नै तामाङहरूको बसोबास यहाँ थियो भन्ने कुरा पनि उसले अहिले पछिल्लो कालमा सार्वजनिक भएको पाइन्छ। र यो मानिसहरूको मुभमेन्ट भनौँ न, बसाइसराईको क्रम चाहिँ पटक पटक हुने होइन। लिच्छवीकालभन्दा अगाडि चाहिँ धेरैजसो मानिसहरूको चाहिँ थरहरू थिएन पहिला। पछि मल्लकाल हुँदै आइसकेपछि मानिसहरूको नामहरू, पदहरू, उपाधिहरूको कारणबाट नै होइन त्यो एउटा थरहरूको पनि उत्पन्न भएको पनि पाइँदाखेरि यसको थप अनुसन्धान गर्नुपर्छ। र मेरो अनुसन्धान, हाम्रो अनुसन्धानले भनौँ प्राप्त डकुमेन्टहरूले होइन, किंवदन्तीहरू, इतिहासहरू, विभिन्न विद्वानहरूको भनाइले चाहिँ के देखिन्छ भने हामी उत्तरतिरबाटै आएका हौँ होइन, र एकैचोटि आएका होइनौँ। हामी यो तिब्बतमा बुद्ध धर्मको विकास हुनुभन्दा अगाडि नै पनि एउटा बगाल होइन यहाँ आयो, बगाल आएको थियो भने मञ्जुश्रीको साथमा पनि आयो। विभिन्न कालखण्डमा उतार चढाव घटनाहरू घट्दा यहाँभित्र प्रवेश गरेका हौँ। र त्यो मध्ये एउटा लिङ्ग्विस्टिक भाषाहरू बोल्ने एउटै तामाङ भाषा बोल्ने जो जो भाषा बोल्नेहरूको एकीकृत रूपमा एउटा चाहिँ समुदाय बनेको हो, त्यो नै तामाङ हो भन्ने चाहिँ मलाई लाग्दछ।
अब हाम्रो भाषा जुन छ नि हैन, भाषाको लिपि, यो जुन हाम्रो लिपि छ नि, यो लिपि चाहिँ कुन चाहिँ लिपि हो यो?
हजुर हजुर। लिपिको बारेमा त खासै मैले अध्ययन गरेको छैन होइन। अब हामीले अब सरस्वती बुझ्दाखेरि चाहिँ सम्भोटा लिपि चाहिँ हाम्रो धर्म लिपि हो, त्यसैकोमा त्यही अक्षरबाट लेखिएका छोईहरू
कोहीले भन्छ सम्पदा, कोहीले भन्छ यता पाली भन्छ, कोहीले भन्छ यता
छोई हामीले जुन हाम्रो कर्मकाण्ड गरिन्छ होइन, पूजापाठ गरिन्छ, त्यो छोई बुद्ध धर्म हामीले धार्मिक रूपमा पनि होइन त्यो छोईको अवलम्बन गर्दाखेरिको अक्षरहरू चाहिँ सम्भोटा लिपिमै रहेको हुनाले यो छोई हाम्रो सेन्टिमेन्ट चाहिँ होइन, हाम्रो संवेदना भनौँ त्योसँग गाँसिएको हुनाले यो कसको भन्दा पनि हामीले के प्रयोग गऱ्यौँ भन्ने कुरा चाहिँ ठुलो हुन आउँछ। त्यही प्रयोग गरेर चाहिँ हामीले हाम्रो वंशावलीहरू होइन, हाम्रो फरपहरू होइन, केरापहरू अब तयार गरेका हौँ, थप किताब पुस्तकहरू तयार गरेका हौँ भने यो संस्कार संस्कृतिका कुराहरू पनि गरेका हौँ भन्ने लाग्दछ। अब यो नै लिपि हाम्रो हो भनेर कसरी दाबी गर्ने र? र अहिले जुन प्रचलित लिपि चलाइएको छ तामाङ लिपि, यसलाई चाहिँ सम्मोटा लिपिका थुप्रै अक्षरहरूलाई लेखनको निमित्त अलि सजिलो होस् भनेर हाम्रो संस्थाले चाहिँ चलाएको हो भन्ने मलाई लाग्दछ।
जुन अब हाम्रो संस्कार संस्कृतिभित्र तपाईँले अध्ययन गर्नुभएको छ, हाम्रो संस्कार चाहिँ कस्तो खालको संस्कार हो?
हजुर। अब हाम्रो संस्कृति र संस्कार चाहिँ एकदम मलाई लागेको चाहिँ रोयल कल्चर जस्तो लाग्छ। एउटा सिस्टम छ यसको होइन, हरेक इभेन्टलाई चाहिँ के गर्ने महोत्सव जस्तो बनाउने होइन। त्यहाँ चाहिँ बाजा पनि हुन्छ होइन, गीत पनि गाउँछन्, उतातिर विधि पनि हुन्छ होइन। अनि सबैजनालाई साक्षी राखेर होइन, आमातिरको, बुवातिरको, सबैतिरको मावली खलकहरू, गाउँलेहरू होइन, एउटा प्रकृतिहरू होइन, सबै कुरालाई साक्षी राखेर एउटा छुट्टै संसार जस्तो एउटा मञ्च जस्तो तयार गरेर त्यहाँ इभेन्ट गर्ने परम्पराहरू देखिएको हुनाले यो तामाङ संस्कृति चाहिँ एकदम रोयल कल्चर होइन, शाही संस्कृति जस्तो लाग्छ। यसले पनि के इङ्गित गर्छ भने हामी पहिला एउटा समृद्ध जाति नै थियौँ, एउटा शासकीय जाति थियौँ भन्ने कुरा पनि प्रस्तुत गर्दछ, सङ्केत गर्दछ।
बडा अनौठो छ क्या हाम्रो संस्कार संस्कृति होइन। एक किसिमले ल्याउँ न घेवाकै कुरा ल्याउँ न होइन, एकातिर हाम्रो चाहिँ घेवा भइरहेको छ, मृतक आत्माको नाममा पूजापाठ भइरहेको हुन्छ, र यतापट्टि जुन छ नि हाम्रो गीत सङ्गीतलाई जोडेको छ क्या, किनभने त्यहाँ फापडी गीत गाएर हुन्छ कि होइन, होला भाला त्यता भए तापनि ती सबै कुरा बिर्सेर भए पनि हाम्रो संस्कार चाहिँ अलिकति कल्चर म्युजिकसँग पनि जोड्नुको कारण छ नि।
हजुर हजुर हजुर।
अब अहिले पो बिस्तारै लोप भयो त, अलिकति लोप हुँदैछ भनौँ न, अहिले त्यस्तो खालको नयाँ जेनेरेसनहरूको छैन अहिले भनौँ न, गाउँमा जाने गीत गाउने अथवा यतापट्टि घेवा भइरहेको छ होइन, यतापट्टि चाहिँ तपाईँको चाहिँ केटाकेटीहरू होइन, अब तामाङ भाषामा भियन छामे भन्छन् हामीले होइन, उहाँहरू चाहिँ अब फल्ना ठाउँमा चाहिँ यस्तो हुँदैछ है भन्दाखेरि त्यहाँ जाने होइन, एक किसिमको उहाँहरूको आफ्नो होला विषयवस्तु के होला थाहा छैन, तैपनि तर त्यहाँ एउटा गीत गाउने जुन चलन छ, यो चलन र तपाईँको संस्कृतिसँग चाहिँ कतिको फरक हो? यो कसरी चाहिँ यो दुईजना कम्बाइन भयो, यो कसरी चाहिँ मिल्नु पुग्यो यो दुइटा, के तपाईँको अनुसन्धान के देख्नुभएको यसमा?
तामाङ संस्कृतिको सौन्दर्य भन्ने नै त्यही हो होइन। त्यहाँनिर सबै कुराको सङ्गम छ भन्ने लाग्छ। जस्तो जहाँसम्म तपाईँले कुरा गर्नुभयो घेवाको कुरा गर्नुभयो, घेवा त्यतिखेर गरिन्छ जतिखेर आफन्तहरूको मृत्यु हुन्छ। त्यहाँनिर मृत्यु भइसकेपछि उसको दाह संस्कार हुन्छ। दाह संस्कार भएपछि पनि हाम्रो मृतकको चाहिँ भौतिक शरीर मृत्यु भए पनि उसको आत्मिक आत्माको चाहिँ मृत्यु भएको हुँदैन। र हरेक 7-7 दिनमा नेवर गरेर होइन 49को दिनको निमित्त चाहिँ हामीले उसलाई बिदाईको पूजा गर्छौँ, त्यसलाई नै हामीले घेवा भन्दछौँ। र हाम्रो मान्यता के छ भने हरेक 7-7 दिनमा चाहिँ पितृहरू आउँछन् होइन।
अनि त्यही भएर हामीले चाहिँ 7-7 दिनमा नेभर गर्नु पर्यो र 49 दिनको निमित्त त उसले अर्को लोकमा, अमिताभ लोकमा बास गर्छन् भन्ने अर्थमा यो घेवाको पूजा गरिएको। जहाँसम्म घेवाको पूजा चाहिँ सामान्य रूपमा गरिँदैन यो, होइन, एउटा अनुष्ठानहरू गरेर गरिन्छ। त्यहाँनिर माइतीहरूलाई पनि बोलाइन्छ, होइन, घरवाला पनि हुन्छन्, मामालीहरू पनि हुन्छन्, गाउँको गान्बाहरू पनि हुन्छ, एउटा छुट्टै सङ्गठन पनि भन्छ, छुट्टै सङ्गठनहरू पनि त्यहाँ बनेको हुन्छ, होइन। के अरे भण्डारबाट सामान कसले ल्याउने भन्ने पनि हुन्छ, उता भाँडाकुँडा कसले माझ्ने भन्ने पनि हुन्छ, होइन। गान्बाहरूले त्यहाँ निर्देशित गरिरहेको हुन्छ, ताम्बाहरूले आफ्नो भूमिका गरिरहेको हुन्छ भने बोन्बोहरूले पनि उ गरिरहेको हुन्छ, होइन, उसको प्रार्थना गरिरहेको हुन्छ, लामाहरूले छुट्टै किसिमको प्रार्थना गरिरहेको पनि हुन्छ। त्यहाँ थुप्रै किसिमको समन्वय भएको हुन्छ। र मूल रूपमा के हो भने घेवा भनेकै मृतकलाई यो संसारमा तिम्रो नाम अब छैन भनेर मिन्ज्याङ गरेर चाहिँ, होइन, पठाउनु, संसारमा आजदेखि तिम्रो नाम निशाना मेटियो र तिमी चाहिँ अमिताभ लोकमा गएर बास बस्ने भनेर त्यो बर्दो भन्ने एउटा पुस्तक हुन्छ, त्यसले बाटो देखाउँदै बाटो देखाउँदै बाटो देखाउँदै उसलाई स्वर्गमा पुर्याउनु नै मुख्य कुरा हो। जहाँसम्म त्यहाँको सांस्कृतिक कुराहरू छ, एकातिर धार्मिक अनुष्ठान भएर चाहिँ उसलाई मिन्छ्याङ गरेर बिदाबादी गरिन्छ भने अर्कोतिर सामाजिक रूपमा के गरिन्छ, उसलाई श्रद्धाञ्जली अर्पण गरिन्छ। जसरी यहाँ ठुला मान्छेहरू, होइन, प्रतिभाशाली व्यक्तिहरू, ठुला मानिसहरू, व्यक्तित्वहरूको मृत्यु हुन्छ, त्यतिखेर फोटो राखेर के गरिन्छ,
पानी ल्याउनुहोस् न, पानी ल्याउनुहोस्।
ठिकै छ, श्रद्धाञ्जली अर्पण गरिन्छ नि त, फोटो राखिन्छ, उसलाई माला लगाइन्छ त्यहाँनिर, होइन, अब शोक पुस्तिका राखिन्छ, ल है भनेर शोक विह्वल गरिन्छ। त्यसै गरी हाम्रो थुन्दा सोर्बा भन्ने गरिन्छ। आफन्त जति आएर ज्वाइँले, होइन, बाटो खर्च स्वरूप चामल, पैसा आदि इत्यादि दिएर ल है तिमी चाहिँ, होइन, कसैको ऋण छ भने यो तिरेर जानु, यो पैसाले बाटोमा भोक लाग्ला, यो चामल पकाएर खानु भनेर जुन किसिमको श्रद्धा अर्पण गरेर बिदाबादी गरिन्छ त्यो चाहिँ एउटा रोयल कल्चर हो, हामीले श्रद्धाञ्जली प्रकट गर्ने प्रचलन हो भने यदि हामी बोन्बो, हामी झाँक्री थियौँ भने त्यहाँनिर लामाले मात्र गरेर हुँदैन, लामाले गर्नुभन्दा पहिला झाँक्रीहरूले आफ्नो विधि अनुसार पनि उसले घेवा नै जस्तो, होइन, पूजा गरेर त्यसपछि मात्र लामाले उसको मिन्झ्याङहरू जलाउने काम गर्छ। र जहाँसम्म यसरी सामाजिक रूपमा श्रद्धाञ्जली गरेर पठाउने, धार्मिक रूपमा मिन्झ्याङ गर्ने, होइन, अनि अर्कोतिर सांस्कृतिक रूपमा पनि आफन्तजनले कल्पला भए भन्ने गीत गाउँछ। त्यतिखेर तिमी यसरी जन्म्यौ, उसरी हुर्क्यौ, यसरी गर्यौ, होइन, गर्दै जान, यो जीवन भनेको यस्तै हो भनेर, होइन, धेरै जसो ज्वाइँहरूले गाउनुपर्छ भन्छ। त्यो गीत गाएर पनि उसलाई अमिताभ लोकतिर आफ्नो स्वर्ग लोकको यात्रा गर, होइन, भनेर पनि उसलाई श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम हुन्छ। र जहाँसम्म अब संस्कृतिको कुरा छ, तामाङ संस्कृतिमा चाहिँ हामी चाहिँ सधैँ दुःख लिएर पीडित भएर बस्नुपर्छ भन्ने मान्यता चाहिँ छैन। उनीहरूले जीवनलाई अनित्य रूपमा लिन्छन्, होइन, यो पनि जन्म एउटा कुरा हो, मृत्यु पनि अवश्य छ भन्ने कुरा लिन्छन्। उनीहरूले ससम्मान रूपमा घेवा गर्छन् र त्यसपछि जब त्यो नेभर जलाइन्छ त्यसपछि चाहिँ त्यहाँनिर त्यो अनुष्ठान सकिन्छ। त्यसपछि त्यहाँ भेला भएका मानिसहरूले चाहिँ तपाईँले भने जस्तै फाबरे भाइ पनि गाउलान्, होइन, अरू अन्य गीतहरू गाएर पनि अब चाहिँ नयाँ जीवन सुरु गर्नुपर्छ है भोलिदेखि चाहिँ, अब जुठोहरू हाम्रो फुकियो है, होइन, अब भोलिदेखि नयाँ संसारको कामहरू नित्य कर्म गर्नुपर्छ भनेर एउटा कुरा दुःखबाट सुखतिर चाहिँ जाने अब, होइन, भन्ने अर्थमा चाहिँ हाम्रो संस्कृति जीवन भनेको यस्तै हो, होइन। पानी परे के पानी परे झर्नेछ के के भनेर ताम्बाकाइतेनमा आउँछ नि, त्यस्तै किसिमले यो अनित्य जीवनलाई चाहिँ लाई अभ्यास गर्दाखेरि जुन सौन्दर्य देखा परिन्छ त्यहाँनिर दुःखका गीतहरू कल्पना भए पनि गाउँछ भने दुःख सिद्धिसकेपछि, घेवा सिद्धिसकेपछि त्यहीँ बसेर डम्फु बजाएर, होइन, माया प्रीतिका गीतहरू पनि गाउने प्रचलन छ।
यो चाहिँ एउटा तामाङ सौन्दर्य नै हो, जीवनलाई कसरी लिनुपर्छ भन्ने किसिमको सौन्दर्य नै हो भन्ने मलाई लाग्दछ। यो त्यस्तो अन्यथा चाहिँ होइन।
हजुर, हामी घेवामै जोडेको नि घेवाकै अर्को कोही पनि एउटा कुरा गर्छु। त्यो चिज अहिले लगभग लगभग लोप हुँदै गएको कुराहरू तपाईँले त अनुसन्धान गरेको भने तपाईँलाई अझ बढी थाहा हुनसक्छ। त्यस कारणले थाहा हुनु भएर थाहा हुन्छ नै। यो जुन हाम्रो जब हामी घेवा गर्छौँ, जब घेवाको अन्तिम उहाँलाई बिदाई गर्ने, जुन मृतक आत्मालाई बिदाई गर्ने बेलामा चेलीहरूले होइन, चेलीहरूले चाहिँ हामीले घुर भन्छौँ, जुन मर्याम बितिसकेको मृतक आत्माको चाहिँ अब फोटो अगाडि हुन्छ, अनि उहाँको लागि चाहिँ एउटा चाहिँ डोम जस्तो बनाएर चाहिँ त्यो भित्र उहाँको लुगा सुगा विभिन्न किसिमको उहाँको गहना के के छ सबैको त्यहाँ राखेर चाहिँ डोम बनाएको हुन्छ।
हजुर हजुर हजुर
र त्यो बिचैमा त्यहाँ छेउमा चाहिँ हाम्रो छोरी मान्छेहरूले, छोरीले चाहिँ त्यहाँ चाहिँ के गर्छ, सेलरोटी ती पोल्छ होइन। अनि हाम्रो सकुन भन्छ नि, जुन त्यो सकुन छ, सकुन त्यहाँ राख्नुपर्ने हुन्छ, त्यहाँ राख्छ होइन।
हजुर।
त्यो जुन हाम्रो त्यो हुन्छ नि घुरकै छेउमा पोल्नुको कारण, अब पहिला पहिला भए त अब अझ त्यहाँ चाहिँ अब सितनाको रूपमा पनि राख्थ्यो होइन। अब ती कुराहरू अहिले बिस्तारै लोप हुँदै गएको छ। तपाईँको अनुसन्धान चाहिँ यो खास त्यो घुरकै छेउमा चाहिँ अब त्यो रोटी पोल्नुको कारण, चेलीबेटी ती बसेर चाहिँ रोटी पोल्नुको कारण होइन, घरदेखि अरू कसैले चाहिँ ल्याउनु मिल्ने, तर त्यो चाहिँ तपाईँको ती पोल्नुको कारण तपाईँको अनुसन्धानले चाहिँ के देख्नु भएको छ, यो के को लागि त्यो पोल्नै पर्ने त्यहाँ चाहिँ किन नि यसरी थियो पहिला?
कसरी ल्याएर राख्ने? ए मैले चाहिँ यो कुरा तपाईँले भने जस्तो कुरा चाहिँ देख्ने मौका पाएको छैन होइन। जहाँसम्म त्यो घुर भनेको चाहिँ मृतकको चाहिँ प्रतीक हो। केटा जन्म्यो भने होइन, केटा मृत्यु भएको छ भने केटाको घुर बनाउने, केटी छ भने केटीको घुर बनाउने प्रचलन चाहिँ छ। त्यो चाहिँ उसको प्रतीक हो। र अघि नै मैले भनिसकेँ, भौतिक रूपमा उसको मृत्यु भएर दाह संस्कार गर्ने बित्तिकै तामाङ जातिको मृत्यु भएको चाहिँ मानिँदैन। 49 दिनमा जब घेवा गरेर उसको के अरे त्यो मिन्ज्याङ गरिन्छ, त्यसपछि मात्र मृत्यु भएको मानिन्छ। त्यो इन्टरभलको पिरियडमा, मध्यान्तरको पिरियडमा जुन हामीले घुर बनाएर प्रत्येक 7-7 दिनमा होइन उसले के खान्छ त होइन, दिनदिनै भनौँ न, चुरोट खान्छ भने चुरोट राखिदिने होइन, अनि के अरे रक्सी खान्छ भने रक्सी, भात खाने बेला भयो भने भात पहिला उसलाई खुवाएर होइन, त्यसै गरेर घेवामा होइन नेबर गर्ने बेलामा राख्ने चलन चाहिँ छ, खानेकुराहरू राख्ने होइन, ती कुराहरू राख्ने चलन चाहिँ हाम्रो छ। त्यो भनेको पहिला चाहिँ पितृलाई होइन, पितृलाई अर्पण गरेर मात्र हाम्रो खाने यो चलन हो। अब जहाँसम्म तपाईँले भनेको सेलरोटी नै अगाडि पकाउने भन्ने चलन पनि अब
होला, ठाउँ ठाउँमा होला
त्यसै गरी आएको होला, त्यो स्थानीय चलन होला जस्तो लाग्छ। र जहाँसम्म लाग्छ छोरी चेलीले अथवा जसले पनि त्यो श्रद्धाञ्जली स्वरूप उसले के खान्छ, उसको जीवनमा के के गरी खान्थ्यो उसले होइन, र खानेकुराहरू के के दिनुपर्छ भन्ने त्यही परम्परा अनुसार नै त्यो पनि आएर जोडिएको हो।
जोडिएको।
त्यो चाहिँ एउटा श्रद्धा नै प्रकट गरेको हो भन्ने मलाई लाग्छ, प्रसाद दिएको हो भन्ने मलाई लाग्दछ। त्यो कुनै त्यस्तो अनौठो चाहिँ होइन।
अलिकति छेवारको कुरा पनि गरिहालौँ न।
हजुर
हामी तामाङहरू छेवार गर्छौँ है, छेवार मामाले नै काट्नुपर्ने होइन, मामा बिना छेवार काट्नु के अरे छेवार गर्नु हुँदैन भन्ने एउटा जुन चलन छ होइन, त्यो छेवार मामाले नै गर्नुपर्ने कारण त्यसको चाहिँ वैज्ञानिक चाहिँ के हो खास?
हजुर हजुर। तामाङहरूको चाहिँ अनुसन्धान गर्ने हो भने यो अबाट आएको होइन, अबाट जुन नाताहरूको आउँछ, आस्याङ, आमा होइन, आङी, यसलाई चाहिँ क्लोज आफ्नो ब्लड मानिन्छ कि ब्लड मानिन्छ भनेदेखि अब त्यो अबाट नआउने चाहिँ जुन साइनाहरू हुन्छ तिनीहरू चाहिँ रगतको होइन, चाहिँ अब गाँसिएर आएका साइना हो, नाताले आएको साइना हो भन्छ। त्यसपछि सबभन्दा पहिला चाहिँ जन्म चाहिँ कसले दिन्छ भन्दाखेरि आमाले दिन्छ होइन, आमाले दिने हो। अब कर्म कसले चलाउने, मामाले चलाउने हो भन्ने प्रचलनमा यो हिन्दू धर्मबाट प्रभावित भएर नि यो सनातनी चलनमा चाहिँ हाम्रो मौलिक चलनमा चाहिँ अन्य जातिमा पनि मामाले छेवार गर्ने चलन छ होइन, सार्कीहरूमा पनि छ, अन्य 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 थरीहरूमा पनि यस्तो पाइन्छ। त्यो हुनाले यो मामापछि के आमापछि मामा भन्ने प्रचलन अनुसार नै उसलाई सामाजिकीकरण चाहिँ गर्ने कामको जिम्मा चाहिँ मामालाई दिएको हो भन्ने यो सामाजिक बुझाइ चाहिँ हो। र ठ्याक्कै नै यो कारणले भन्ने त छैन, तर तामाङहरूको कार्यसूची अनुसार जुन आफ्नो पद छ नि, मामा, ज्वाइँ, हैन, श्रीमती, अर्को भन्ने चलन छ, यसले के काम गर्ने भनेर समाजले एउटा थिम हैन स्थापित, जुन नियम स्थापित गरेको त्यही अनुसार आएको हो नै हो। यो सामाजिक परम्परा हो, निकट चाहिनेको नाताले आउने केही भइहाल्यो भने पनि कहाँ जाने भने त मामा घरमा गएर बस्ने। सबभन्दा नजिकको नाता चाहिँ को हो, उसलाई सामाजिकीकरण कसले गर्ने त सबभन्दा पहिला भन्दाखेरि मामा नै हो, आमा पछिको मामा नै हो भनेर त्यो दुईटा मामाको खलक र हैन उसको खलकको जुन सम्बन्ध, प्रगाढ सम्बन्धको कारणले नै गर्दाखेरि मामाकै पहिलो अधिकार हो भनेर आएको हो चलन जस्तो मलाई लाग्छ।
तपाईँ त सरकारी कर्मचारी पनि हो, अघि पनि अलिकति कुरा उठाइसक्नु भएको छ होइन? कति वर्ष सेवा गर्नुभयो सरकारी सेवा चाहिँ?
मैले अब 37 वर्ष 5 महिना जस्तो चाहिँ नेपाल सरकारको विभिन्न पदमा रहेर काम गरेँ। मुखिया साहब पनि भएँ, खरदार साहब पनि भएँ, सुब्बा साहब पनि भएँ, अफिसर पनि भएँ, शाखा अधिकृत पनि भएँ, सिनियर शाखा अधिकृत भएँ। त्यसरी मैले चाहिँ 37 वर्ष जति 2043देखि 2000 कति 2 वर्ष अगाडि 79सम्म चैतसम्म चाहिँ काम गरेर बिताएँ।
भनेपछि तपाईँ रिटायर हुनुभयो अहिले?
अहिले रिटायर छु, 1 वर्ष भयो।
तपाईँ आफू सरकारी कर्मचारी हुँदै गर्दाखेरि आफ्नो समुदायलाई चाहिँ तपाईँले खास के चाहिँ दिनुभयो त?
अब खासै केही कुरा दिन त सकेको छैन र केही दिनुपर्छ भन्ने मान्यताले केही कामहरू चाहिँ मैले गरेँ जस्तो लाग्छ। अब मानिस भएर जन्मिसकेपछि थुप्रै ऋणहरू तिर्नुपर्ने रहेछ। एउटा बुवाको ऋण हैन, एउटा आमाको जन्म ऋण, बुवाको कर्म दिने ऋण, त्यसै अब परिवारहरूको श्रीमती छ भनेर उसको सहकार्य उसँग चाहिँ जीवन बिताउने क्रममा आएका दुःख सुखका दिनहरू जस्तै हामीले एउटा जाति पाइसकेपछि, जन्मेर जाति एउटा पाइसकेपछि त्यसको निमित्त पनि हामीले केही दिएर जानुपर्छ, लिएर मात्र होइन। यो भौतिक शरीर त एक दिन मरेर जान्छ, त्यसकारण केही दिएर जानुपर्छ भन्ने मान्यता रहेको कारणले मैले केही किताबहरू होइन, तामाङ संस्कृति, संस्कार र इतिहासका केही किताबहरूका साथसाथै केही पुरस्कार हामीले पुरस्कृत गर्नुपर्छ। लासो पुरस्कार, अब महिलाहरू लेखिकाहरूलाई कालिका तामाङ नारी पुरस्कार जस्ता कुराहरू र सङ्घ संस्था पनि हामी एकीकृत हुनुपर्छ भनेर तामाङ पत्रकार सङ्घ जस्ता संस्थाहरू खुलेर मैले 9-10 वटा किताब होइन, थुप्रै लेखहरू, 400-500 लेखहरू लेखेर र 9-10 वटा किताब र संस्थागत रूपमा पनि तामाङ पत्रकार जस्तो सङ्घ जस्तो संस्था खोलेर हामीले केही गर्नुपर्छ है हाम्रो समुदायको निमित्त एउटा होइन रेकर्डेबल कामहरू गरेर भन्नुपर्छ। आफू मरेर गए पनि हाम्रो संस्कृति, संस्कार, इतिहास नमरोस् भनेर हामी केही समय चाहिँ लाग्नुपर्छ। एउटा खाने पिउने कमाउने भनेको त आफ्नो एक ठाउँमा छ, तर यो कुराहरू चाहिँ हामीले गरेर जानुपर्छ भन्ने मान्यता आफूभित्र पनि रहेको हुनाले केही कुरा चाहिँ धेरै नसके पनि जीवनको त्यो परिवार, जागिर आदि इत्यादिहरू छुट्याएर केही थोरै काम गरे जस्तो चाहिँ लाग्दछ।
अब किताब लिएर आउनु भएको छ, यो किताब चाहिँ के किताब हो खास? यो हजुरले निकाल्नु भएको किताबहरू नै हो?
यो किताबहरू त थुप्रै थिए, अब थुप्रै निस्किँदै पनि छ।
हजुर।
यो मेरो आफ्नै गाउँ चोथाङ र ग्याबाथरको वंशावलीको पुस्तक हो, यो तपाईँले पनि अध्ययन गर्न सक्नुहुन्छ।
ओ, thank you so much मलाई दिनुभएको। हस्।
यो तिमाल जात्रा भन्ने अहिलेसम्म सबभन्दा प्राचीन जात्रा र हामी आदिवासी हौँ भनेर भन्न सक्ने किताबको प्रमाणहरू रहेको यो तिमाल जात्रा भन्ने पुस्तक रहेको छ हैन।
हजुर।
त्यसै गरी मैले 50 वर्ष पुगेपछि, उमेर पुगिसकेपछि प्रकाशकले मेरो किताब, थुप्रै किताब निकाल्ने प्रकाशकले याम्बरी बुकमाइन्ड सैलुङ बुक्सले चाहिँ 6-7 वटा किताबहरू उसले निकालेको छ। प्राचीन तामाङ राज्यहरू, तामाङ थर, तामाङ रिमठिम लगायतका पुस्तकहरू, थुप्रै किताबहरू उसले निकालेको छ। र उसैले चाहिँ उसैसँग मेरो कस्तो सम्झौता छ भने पैसा त सबैसँग हुँदैन, दुःख सुख आफ्नो हुन्छ, मैले पैसा नलिने, किताबको, र मैले जतिखेर किताब निकाल्नुपर्छ उसले छापिदिने, त्यस्तो शर्त त्यो छ हाम्रो। त्यो चलिरहेको छ, किताब पनि राम्रोसँग बिक्री भइरहेको छ। र 50 वर्ष पुगेको उपलक्ष्य चाहिँ मलाई एउटा किताब निकाल्न मन लाग्यो भनेर मैले उहाँ प्रकाशक कुयाङ लामा र उहाँको म्याडम मिरा बमजनसँग कुरा गर्दा ल हुन्छ एउटा कार्यक्रम गरेर गर्ने भन्नुभएर उहाँहरूले निकालिदिनु भएको यो 50 वर्ष रविन्द्र तामाङले के गर्यो त, नेपाली साहित्यमा जागिर खायो होइन, साहित्य लेख्यो, तामाङ किताबहरू लेख्यो भनेर उहाँहरूले निकालिदिनु भएको छ। यो किताब पनि तपाईँलाई अर्पण गरेँ।
Thank you so much. Thank you so much.
त्यसै गरेर अहिले एउटा यो तामाङ लोककथाहरू भन्ने किताब चाहिँ म लेखिरहने, मेरै प्रेरणाले रुद्रसिंह तामाङ सहसचिवसम्म हुनुभयो, उहाँ अफिसर पास गर्नुभएपछि मेरै प्रेरणाले प्रयास गर्नुभएपछि खुसी भएर उहाँले यो किताब छापिदिनु भएको थियो, तामाङ लोककथाहरू भनेर। या तामाङ भाषामा पनि नेपाली भाषामा पनि थुप्रै कथाहरू छ, साहित्यिक, सामाजिक, ऐतिहासिक कथाहरू छ। यो किताब चाहिँ लोकसेवा आयोगले रत्न पुस्तक भण्डारले किनेर चौथो संस्करण अहिले छापिँदैछ, त्यो आएपछि तपाईँले दिउँला। यो चाहिँ पहिलो संस्करण तामाङहरूले रुद्रसिंह तामाङले छाप्नु भएको किताब पनि तपाईँलाई अर्पण गरेको थियो।
Thank you so much.
नयाँ किताब आएपछि पनि छ र म केही किताबहरूको तयारी पनि गर्दैछु।
हामी हजुर।
एउटा रेन्जेन दोर्जेको इतिहास अनि तामाङ ऐतिहासिक सामग्रीहरू अनि एउटा ससुराली गाउँको किताब पनि लेखेर तयार भएको छ, बाँसटोल भनेर। त्यो अब निकट भविष्यमा सम्भवतः यो वर्षको अन्तिमसम्ममा 2-3 वटा किताबहरू चाहिँ सार्वजनिक गर्ने क्रममा छ।
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद। यो एकदमै राम्रो किताब तपाईँले दिनुभयो। म यो किताबहरू माथि बसेर कुनै न कुनै दिनमा तपाईँसँग संवाद अवश्य नै गर्ने नै छ। तपाईँले अहिलेसम्म 9-10 वटा अघि नै भनिसक्नुभयो, कुन कुन विषयमा तपाईँले चाहिँ किताब निकाल्नु भएको छ ठ्याक्कै?
मेरो त ठ्याक्कै आफूलाई इन्ट्रेस्ट लाग्ने पनि आफू संस्कृतिबाट टाढा भएको कारणले गर्दा संस्कृति के भन्छ त होइन, छेवार हुन्छ भने नि डायरी टिप्ने, मृत्यु भयो भने नि डायरी टिप्ने होइन, गुनियो चेलो दियो भने डायरी टिप्ने गर्ने, सानो पूजा भयो भने डायरीमा लेखन, डायरी लेखनै हो मेरो चाहिँ पत्रकारिताको विद्यार्थी भएको नाताले। त्यो हुनाले धेरै जसो किताबहरू मेरो संस्कृति संस्कारसँग सम्बन्धित तामाङ रिमठिम थर, तामाङ थर भइहाल्यो, इतिहाससँग सम्बन्धित प्राचीन तामाङ राज्यहरू अनि तामाङ जातिको ऐतिहासिक रूपरेखा भन्ने किताबहरू छ भने अब यो लोककथाहरू तामाङ लोककथा चङ्गालो भन्ने पनि छ, तामाङ लोककथाहरू भन्ने पनि छ। यस्तै तामाङ संस्कृति र संस्कार सम्बन्धी पुस्तकहरू धेरै लेखिएको छ र तामाङ सम्पदाहरू नमोबुद्ध, बौद्धनाथ, स्वयम्भूनाथको बारेमा थुप्रै लेखहरू लेखिएको छ। यही जात्रा मात्रा यस्तै हो। र त्यसको साथसाथै म नेपाली साहित्यमा पनि लेख्ने भएको हुनाले गीत, गजल, कथाहरू पनि थुप्रै लेखेको थिएँ पहिला। आफूले पनि पत्रिका निकालेको, 22 अङ्कसम्म निकालेर प्रतिभा समूह भन्ने एउटा साहित्यिक संस्था पनि राम्रैसँग चलाएको हुनाले नेपाली साहित्यका इतिहासकार साहित्यकारहरूले पनि सबैले चिन्छन्। किन छोडेको किन छोडेको पनि भनिरहेछन् र त्यो पनि सुरु गर्नु पर्ला जस्तो छ। र आदि इत्यादि हुँदाहुँदै पनि थोरै किताबहरू लेख्ने मौका पाएको थिएँ। त्यो नै मेरो उपहार हो भन्नु पर्ला समुदायलाई, आफ्नो जातिलाई होइन, तामाङ जातिको अनुसन्धानकर्ताहरूलाई र तामाङको तर्फबाट प्रदान गरेको एउटा उपहार हो भन्दा हुन्छ।
तपाईँले आफ्नो कर्म सँगसँगै, तपाईँले आफ्नो जागिर सँगसँगै तपाईँले यति ठुलो अध्ययन गरेर यति ठुलो किताब तपाईँले निकाल्नु भएको छ। यो अत्यन्तै जो कोहीले गरौँ भनेर सक्ने काम होइन, तपाईँले अत्यन्तै ठुलो काम गर्नुभएको छ। अनि मैले सोध्नु बिर्सिहाल्छु नि केही कुरा, यसो यो चाहिँ कुरा सुनेर सोधिदियो हुन्थ्यो कि भन्ने टाइपको केही कुरा बिर्सिएको छ अहिले ठ्याक्कै?
त्यस्तो चाहिँ खास चाहिँ छैन भन्दा मलाई भन्न मन लागेको कुरा चाहिँ के छ भने यो अब अहिले सूचना र प्रविधिको युग पनि छ, हामी सबैसँग मोबाइल छ होइन, सानो सानो टिभी पनि छ, ठुल्ठुलो टिभी सञ्चालन गर्न नसके पनि पकेट पकेटमा टिभी छ होइन, सबै धेरैजसो पत्रकार पनि भइरहेको छ।
प्लिज।
र यसरी आउने क्रममा चाहिँ अब हामी अल्मलिएर चाहिँ बस्ने होइन, हामी सबैजनाले जो जसले पढे लेखेका छौँ आफ्नो संस्कृतिको बारेमा, कम्तीमा आफ्नो थरको बारेमा होइन, आफ्नो वंशको बारेमा, आफ्नो गाउँको बारेमा एउटा एउटा किताब सबैले लेखिदियो भने आफ्नो गाउँको इतिहास, आफ्नो कुल पूजाको इतिहास, हामी यति यति वंश भएछ भन्ने कुराहरू प्रत्येक मान्छेले लेखिदियो। आफ्नो गाउँ, हरेक तामाङ गाउँका एउटा एउटा व्यक्तिले लेखिदियो भने हाम्रो इतिहास चाहिँ जोडिन्थ्यो कि। सानो सानै किताब भए पनि लेखिदियो भने हामी चाहिँ अब यो गाउने बजाउने अन्य मनोरञ्जनात्मक व्यावसायिक कुरामा भन्दा पनि एकचोटि चाहिँ तामाङहरूले चाहिँ एकाडेमिक हैन प्राज्ञिक काम चाहिँ गर्नतिर चाहिँ लाग्नुपर्छ भन्ने मलाई लागेको छ। यसतर्फ चाहिँ सबैजनाले म लेखक हुँ, म पत्रकार हुँ, म के हुँ भन्दा पनि आफ्नो कुलपूजा, आफ्नो थर, आफ्नो वंशावलीको चाहिँ एउटा पुस्तक आफ्नो हजुरबुवा, बाजे बजै, मामा होइन, गाउँको अब थरको आफ्नो खलकहरूसँग बसेर सबैले एक एकवटा किताब लेखिदिनु भयो भने त्यो नै तामाङ इतिहासको लागि ठुलो गोरेटो हुनेछ, एउटा समग्र तामाङ इतिहासको प्रतिनिधित्व हुने पुस्तक हुनेछ। योतर्फ चाहिँ सबैजना लाग्नुपर्छ भन्ने मलाई लाग्यो।
चुनौती कति रहेछ भाषा नबुझ्दै गर्दाखेरि? कतिपयको एउटा भनाइ चाहिँ के छ भने रविन्द्र तामाङ चाहिँ हो, तर उहाँलाई भाषा चाहिँ नआउँदाखेरि चाहिँ अलिकति खल्लो मान्ने चाहिँ धेरै हुन्छ, किन तपाईँको शुभचिन्तक धेरै छन्। त्यस कारणले तपाईँ आफै पनि तामाङ भाषा नबुझ्ने तर तामाङ भाषाको किताब निकाल्न तपाईँ निस्किँदै गर्दाखेरि त्यसको चुनौती चाहिँ के रहेछ?
चुनौतीको कुरा भन्दा पनि भाषा नजान्दाखेरि त सबैभन्दा ठुलो समस्या त आत्मीयता नै हुँदैन। किनभने हामी तामाङ भए पनि तामाङ नभए पनि यदि भाषा जानेर कुनै समुदायमा जान्छौँ, अनुसन्धान गर्न जान्छौँ भने उसँग आत्मीयता गाँसिन्छ। आत्मीयता गाँसेपछि उसँग भएको सामग्रीहरू हामीले प्राप्त गर्न सक्छौँ, अथवा बटुलेर ल्याएको, रेकर्ड गरेर ल्याएको सामग्री पनि आफैले अनुवाद गर्न सक्छौँ। यो एउटा महत्त्वपूर्ण सूचनाहरू त्यहाँ हुन्छ, तर आफैलाई भाषा नआउँदाखेरि के हो के हो त्यो होइन, जीवन्त हुँदैन। त्यस कारण मलाई चाहिँ मेरो अब जीवन सङ्गिनीले साथ दिएको भएर मैले त्यो सबै कुराहरू फुकाउन सक्छु होइन, यो हो अनुवाद, यसको अर्थ यो हो भनेर फुकाउन सक्छु भने अरूलाई, अरू अनुसन्धानकर्ताहरूलाई चाहिँ यो महत्त्वपूर्ण चुनौती हो। र विशेष कारणले गर्दा अन्तर्जातीय एउटा सन्तान भएको नाताले गर्दाखेरि यो कुरा भाषा गुमे पनि मैले आफ्नो जातिको लागि, जातिको संस्कृति र इतिहासको लागि केही काम गर्न सकेँ। त्यसो हुँदाहुँदै पनि त्यो नै ठुलो कुरा हो भन्ने मलाई लागेको छ।
हस्, तपाईँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँसँग यसरी संवाद गर्ने धेरै इच्छा थियो र पनि अब त्यही त नि हजुरको अलिकति व्यस्ततामा बुझ्छु त्यो सबै कुराहरू, र तपाईँले समय मिलाइदिनु भयो र विशेष गरी तपाईँले यति राम्रो किताबहरू ल्याइदिनु भएको छ, त्यसलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ आइदिनु भयो, मेन्डल फोले परिवारको तर्फबाट यहाँलाई हृदयदेखि धन्यवाद।
Supported by First Educate Nepal, UK. Education is wealth.
Sharlo nupjan thamsi